नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यो श्रृङ्खला पृथक र त्यस्तै गरेर महत्त्वपूर्ण छ। पृथक र महत्त्वपूर्ण यस अर्थमा कि नेपालमा केही पनि भएन भनेर विदेश जाने युवाहरूको लर्को नै लागेको छ। त्यसमध्ये पनि नेपालमा नै केही हुन्छ भनेर बस्ने युवाहरू पनि अनगिन्ती छन्। अझ त्यसमा पनि शारीरिक रूपमा जसलाई हामी भन्छौँ फिजिकल्ली डिजेबल भनेर भनिरहेका छौँ अथवा चाहिँ डिफ्रेन्टली एबल भनेर हामीले भनिरहेका छौँ, उनीहरू भनेको जहिले पनि कसै न कसैको चाहिँ सहारा चाहिन्छ, कसै न कसैको साथ चाहिन्छ भन्ने हाम्रो एउटा मानसिकता छ। तर जीवन जिउनको लागि त्यो मात्रै होइन, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आत्मविश्वास हुँदो रहेछ। त्यही आत्मविश्वासको एउटा किसिमको पर्याय शारीरिक रूपमा डिफ्रेन्टली एबल हुँदाहुँदै पनि, श्रवण शक्ति कम हुँदाहुँदै पनि नेपालमै केही गर्छु भनेर आँटेका एक आँटिला युवा व्यवसायी आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँको परिचयको रूपमा यहाँहरूलाई बताउनु पर्दाखेरि अरेबिका कफी क्याफे बानेश्वरका ओनर हुनुहुन्छ निकेश मानन्धर। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँसँग नै जोडिएर तयार पारिएको यो एउटा सानो भिडियो हेरौँ।
आत्मविश्वास सफलताको सूत्र। यसले मानिसलाई हरेक समस्याको सामना गर्दै अघि बढ्न भरपूर मद्दत गर्दछ। मानिसको वृद्धि विकासमा ठूलो प्रभाव पार्दछ। आत्मविश्वास सफलताको मानक हो। यस्तै आत्मविश्वासी व्यक्ति हुन् निकेश मानन्धर। निकेश अरेबिका कफी क्याफे बानेश्वरका ओनर हुन्। फरक क्षमता भएका व्यक्ति सधैँ अरूको बोझ बन्दछ भन्ने समाजको भनाइलाई चुनौती दिँदै आफै केही गर्ने अठोट बोकेर अघि बढ्दैछन् युवा व्यवसायी निकेश। श्रवण शक्ति कम भएका उनी 2054 सालमा जन्मिएका हुन्। निकेशले computer engineering 3 years in diploma सकेर कफी बनाउने तालिम लिएका थिए। यसरी IT पढेका उनको रुचि भने कफीमा बन्यो। काठमाडौँमा 1.5 महिना र पोखरामा करिब 2 महिना क्याफेमा काम गरेर अन्तत उनले आफ्नै व्यवसाय अघि बढाए। उनको परिवारको प्रेरणा र माया अनि उनमा भएको दृढ संकल्पले श्रवण शक्ति गुमे पनि उनको आत्मविश्वासलाई कहिले घट्न दिएन। उनै आत्मविश्वासी र प्रेरणादायी पात्र निकेश मानन्धरसँग गरिएको कुराकानी आजको भोइस अफ अन्टरप्रेनरमा।
आउनुहोस् निकेशजीसँग कुराकानी गरौँ। निकेशजी, उहाँ चाहिँ अरेबिका कफी क्याफे बानेश्वरका ओनर हुनुहुन्छ र आज हामी बिचको यो संवादलाई सहजकर्ताको भूमिकामा चाहिँ उहाँको आमा सरुणा श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई। स्वागत छ निकेशजी।
धन्यवाद।
अरेबिका कफी सुरुवात गर्नुभयो, यो सुरुवात गर्ने प्रेरणा चाहिँ कहाँबाट प्राप्त भयो?
पहिला म +2 को इक्जाम दिएर आएँ, काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि एउटा तालिम लिने अवसर पाएँ लाजिमपाटमा। त्यसपछि मलाई कफीसँग चाहिँ अलिकति परिचय भयो। अनि त्यसपछि मैले पोखरा गएर पनि काम गरेँ, काठमाडौँमा पनि काम गरेँ। त्यसपछि चाहिँ मलाई पसल खोल्नुपर्छ भन्ने इच्छा आयो भन्छ उसले।
कतिको त्यो आत्मविश्वास चाहिँ कसरी जाग्यो?
कसरी प्राप्त भयो? तालिम लिएको ठाउँमा उसले जहाँनिर मैले तालिम लिएँ त्यही ठाउँमा मैले काम गर्ने अवसर पनि पाएँ। त्यो काम गर्दाखेरि चाहिँ त्यहाँनिर मलाई चाहिँ अब मैले कोसिस गर्नुपर्छ, यही काम गर्नुपर्छ भनेर मलाई अलिकति आत्मबल चाहिँ त्यहाँबाट पनि प्राप्त भयो। त्यहाँ चाहिँ बाहिर मान्छे अरू पनि साथीहरू चाहिँ त्यहाँ काम गर्ने रहेछ। अनि त्यो भएको हिसाबले मैले चाहिँ त्यहाँ बेकरी पनि त्यहीँ सिकेँ। त्यो बेकरी सिकिसकेपछि चाहिँ मलाई अब यो दुइटै एकअर्कामा चाहिँ सम्बन्धित भएकोले अब मैले यसमै गर्नुपर्छ भनेर मलाई अलिकति इच्छा आयो भन्छ उसले।
अब यो उहाँले चाहिँ +2बाट भन्नुभयो होइन, +2 गरेर चाहिँ काठमाडौँ फर्किसकेपछि उहाँले कफी बनाउने तालिम लिनुभयो भने +2सम्मको अलिकति यात्राको चाहिँ कुरा गरौँ न, कस्तो रहेको थियो उहाँको बाल्यकालका अलिकति अनुभूतिहरू चाहिँ थोरै केही उहाँले भन्नु चाहनुभएको कुरा।
हजुर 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 हजुर। बच्चा बेलाको अलिकति अनुभव भन्नु पर्यो। सानोमा म जन्मिँदै बिरामी भएँ, मुटुको बिरामी भएँ। म मुटुको अपरेसन गरेँ मेरो। कोरिया गएर मेरो कोरिया लगेर मेरो मुटुको अपरेसन गरेँ। म बाँच्न सफल भएँ। त्यसपछि बिस्तारै म ठुलो भएँ। मेरो अनुभवमा आमा बुवालाई धेरै दुःख भयो। तर अहिले म बिस्तारै मैले पढेँ। पढिसकेपछि मैले कम्प्युटर इन्जिनियर पढिसकेँ। त्यसपछि मेरो विचारमा काम गर्नुपर्छ भन्ने विचार आयो। अनि त्यसपछि मैले कफीको तालिम लिने अवसर प्राप्त भयो। त्यसपछि अनि आमा बुवाको पनि सहयोग प्राप्त भयो र आमा बुवाले धेरै माया गर्नुभयो, सपोर्ट पनि गर्नुभयो। अनि एकदमै खुसी लागेको छ त्यसमा। आमा र बुवाको सपोर्टले गर्दाखेरि मैले चाहिँ यो खोल्ने मलाई चाहिँ एकदमै इच्छा भयो भन्छ उसले।
एकदमै पारिवारिक सपोर्ट भन्ने कुरा त त्यसको लागि चाहिँ महत्त्वपूर्ण नै हुन्छ होइन।
हजुर हजुर हजुर
उहाँले अब इङ्गित गरिहाल्नुभयो कम्प्युटर इन्जिनियरिङ होइन, कम्प्युटर इन्जिनियरिङमा चाहिँ डिप्लोमा गर्नुभयो है।
हजुर
कम्प्युटर इन्जिनियरिङ अघि हामीले अफेयर कुराकानी गरे अनुसार तपाईँहरूको पारिवारिक व्यवसाय पनि कम्प्युटरसँगै जोडिएको चाहिँ व्यवसाय होइन।
हजुर।
कम्प्युटरबाट कफी यो कसरी चाहिँ यो इन्ट्रेस्ट चेन्ज भयो अलिकति?
पढाइ कम्प्युटर इन्जिनियर भयो, तर अनि अब व्यवसाय चाहिँ कफी कसरी सुरु भयो? कम्प्युटर इन्जिनियरमा कम्प्युटर इन्जिनियरमा चाहिँ अब जागिरै खाँदाखेरि पनि सुन्नेहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अलिक गाह्रो विषय भएको हुनाले काम गर्न अलिकति गाह्रो, मलाई अनुभव गाह्रो जस्तो अनुभव भयो। अनि अरू साथीहरू पनि कफीमा काम गरिरहेको उसले देखेपछि अनि साथीहरूसँग कुरा गरेँ, साथीहरूले मलाई सम्झायो। अनि त्यसपछि यसमा काम गर्न सजिलो छ भनेर साथीहरूले पनि भनेको भएर चाहिँ मलाई यतातिर इच्छा भयो भन्छ उसले।
कफी आफै चाहिँ उसलाई मनपर्छ कि मन पर्दैन निकेशलाई?
कफी तिमी आफूलाई कफी मनपर्छ कि पर्दैन, मिठो लाग्छ कि लाग्दैन? मिठो लाग्छ, मिठो लाग्छ भन्छ।
कुन चाहिँ मनपर्छ?
कुन कफी? ए अमेरिकानो मनपर्छ अरे, क्यापेचिनो अमेरिकानो मनपर्छ भन्छ। तालिम लिने बेलामा चाहिँ उसलाई मिठो लाग्दैन थियो अरे, एकदमै मन पर्दैन थियो अरे। बिस्तारै खाँदा खाँदा बानी हुँदा चाहिँ उसलाई मन पर्दै गयो भन्छ।
अब एकदमै हुनु पनि हो, अलि तितो तितो लाग्ने पनि हुन्छ कतिलाई होइन, तर बिस्तारै त्यसको लत बस्दै गएपछि चाहिँ उहाँलाई पनि बुझाइदिनु भयो हुन्छ।
सुरुमा खाँदा चाहिँ मिठो छैन अरे उसलाई। सुरुमा त खानै मान्दैन थियो। तालिम लिँदाखेरि त्यो तालिम लिएको ठाउँमा खानै टेस्ट आफूले बनाएको आफूले टेस्ट गर्नुपर्ने हुँदो रहेछ। अनि ऊ मान्दै नमान्ने, अनि जति पनि त्यो मैले खाइदिनु पर्ने।
ए तपाईँ चाहिँ जानुहुन्थ्यो उहाँसँग?
सँगै उसँगै अब उसको लागि त दोभाषी चाहियो, अनि सँगै जान्थेँ, धेरै मैले खाइदिनु पर्थ्यो क्या।
हो हो हो। कस्तो चाहिँ बनाउँथ्यो सुरुमा? मैले तपाईँबाट पनि अलिकति अनुभव लिएँ उहाँको।
सुरुमा ठिकै गर्थ्यो उसले, किनभने त्यहाँ सुरु सुरुमा गर्दाखेरि सुरुको त खासै सजिलै हुँदो रहेछ। खासै त्यो अब अमेरिकानोहरू त बनाउन त्यही कफीको मात्रा र अनि पानीको मात्रा सजिलै हुँदो रहेछ। अरू चाहिँ पछि त्यो लाटे आर्ट भन्नेहरू चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। मैले देखेको चाहिँ त्यो चाहिँ आर्ट बनाउनु पर्ने होइन, दुधले चाहिँ त्यो कफीमा आर्ट बनाउनु पर्ने त्यो।
निकेशजी आफैको चाहिँ कस्तो अनुभव रह्यो यो सिकाइको दौरानमा? के चाहिँ सबभन्दा गाह्रो लाग्यो, के चाहिँ सजिलो लाग्यो?
कफी तालिम सिक्दा अनुभव कस्तो, गाह्रो अप्ठ्यारो के पहिला? सुरुमा सिक्दाखेरि चाहिँ अब अलिकति भाषाको कारणले गर्दाखेरि अब सिकाउने टिचरले भनेको कुरा चाहिँ उसलाई अलिक बुझ्न गाह्रो भयो। र अब मैले भन्दाखेरि पनि मलाई पनि खासै कफीको बारेमा सबै कुरा थाहा नभएको हुनाले मैले भन्दाखेरि पनि उसलाई चाहिँ कति कुराहरू चाहिँ कन्फ्युज भएर अनि गाह्रो पछि बिस्तारै कोसिस गरेर बनाउँदै बनाउँदै जाँदाखेरि चाहिँ अनि ए यसरी बनाउनु पर्ने रहेछ भनेर आफूलाई पनि अलिकति आइडिया भएर अनि पछि चाहिँ अलिक सजिलो भयो। 10-12 एउटै कुरालाई चाहिँ उसले चाहिँ अरूले 3-4 पटक गर्थ्यो भने मैले चाहिँ 10-12 पटक मैले चाहिँ कोसिस गर्नु पर्थ्यो भन्छ उसले।
त्यत्रो सिकेर अनि त्यसपछि बल्ल एउटा बडा रमाइलो लागेको कुरा के, उहाँलाई कफी मन पर्दैन होइन, तर कफीकै बिजनेसमा चाहिँ उहाँ आकर्षित हुनुभयो होइन।
हजुर बल्ल। हजुर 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 हजुर।
यो तालिम दिने ठाउँसम्म चाहिँ कसरी पुग्नुभयो कफी मन नपर्दा नपर्दै पनि?
यो तालिम दिने ठाउँसम्म चाहिँ यस्तो भयो,
कृपया उहाँलाई नै यदि उहाँको त्यस्तो कुनै अनुभव छ भने कृपया
तिमीलाई कफी मन पर्दैन होइन, तर कफी बनाउने तालिम कसरी अवसर प्राप्त भयो? बाबालाई चाहिँ एकदमै कफी मनपर्ने, बाबालाई, उहाँको बाबालाई एकदमै कफी मनपर्ने।
उहाँको बाबालाई।
अनि पढाइसकेर आइसकेपछि बाबा छोरा कफी खान बाबाले लिएर जानुभयो। अनि लिएर गइसकेपछि त्यति बेलै कुरा गर्नुभयो, यो कफी तालिम लिने तिमी भनेर सोध्नुभयो अरे बाबाले। त्यति बेला ऊ अलमल भयो अरे, लिने नलिने अलमल भयो। अनि पछि फेरि अर्को एकजनासँग फेरि भेटाउनु भयो बाबाले, बाबाको साथीसँग। अनि त्यसपछि चाहिँ अनि कुरा गरेर उहाँले पनि फेरि भन्नुभयो कफी तालिम लिऊ, कफी तालिम लिऊ भन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई लिने इच्छा भयो भन्छ उसले।
ए ए ए आहा। अब यो यसरी चाहिँ कफी तालिम उहाँले चाहिँ लिनुभयो, कफी व्यवसायमा पनि चाहिँ उहाँ आइरहनु भएको छ होइन। व्यवसाय नै गरिरहँदाखेरि चाहिँ कतिका चाहिँ झन्झटहरू आउँदो रहेछ, कतिको चाहिँ गाह्रो हुँदो रहेछ, परिवारको सपोर्ट त छँदैछ होइन, तर व्यक्ति नै म आफै अगाडि आउँछु भनेर भनिरहँदाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
भन्दाखेरि कति अप्ठ्यारो। अब यो व्यवसाय गर्दाखेरि चाहिँ म कान नसुन्ने भएको हुनाले जस्तै कस्टमर आउनुहुन्छ, आएर मलाई बोलाउनुहुन्छ, तर म त सुन्दैन भन्ने उहाँलाई पनि थाहा छैन होइन। र उहाँले भनेको कुरा मैले नसुनेपछि त्यहाँनिर एउटा पहिलो समस्या त्यहाँनिर भयो। र त्यसपछि अब उसले अर्डरै लिने बेलामा पनि होइन, उसले गयो भने जस्तै कस्टमरले भनेको त सुन्दैन मैले, अनि उहाँले लेखेर दिनुभएपछि मात्रै मैले अर्कोलाई भन्न सक्छु। अर्डर लिने बेलामा पनि गाह्रो छ मलाई होइन, अर्काको सहारा लिनुपर्छ। अनि त्यसपछि पेमेन्ट तिर्ने बेलामा पनि होइन, मैले चाहिँ अर्काले दिएकै ऊ अनुसार चाहिँ मैले चाहिँ त्यो हिसाब हेर्नुपर्ने हुन्छ। अब अप्ठ्यारो छ मेरो नसुन्ने कारणले गर्दाखेरि मलाई धेरै नै अप्ठ्यारो छ। किनभने सुनेन, मैले सुनेन भनेर कतिपय कस्टमर चाहिँ रिसाउनु पनि हुन्छ। उसलाई एउटा के परेछ भने एउटा अनुभव चाहिँ जस्तै उसले
यो कहाँको अनुभव? यो चाहिँ व्यवसाय सुरु गरिसकेपछिको अनुभव अथवा चाहिँ
सुरु गरिसकेपछिको अनुभव, उसलाई बोलायो होइन, कसैले बोलायो, उसले सुनेन होइन, नसुनेपछि अनि उसको अर्को मान्छेलाई बोलाएर अब कस्तो लाटा मान्छे चाहिँ वेटर राखेको, किनभने ऊ चाहिँ वेटर जस्तै गरेर ऊ आफू पनि ड्रेस लाएर होइन, एप्रोन लाएर ऊ त्यहाँ कामदारकै रूपमा उसले काम गर्छ। कस्तो लाटा मान्छे राखेको काम गर्नलाई होइन, कान सुन्ने मान्छे राख्नुपर्छ नि भनेर अब अर्को मान्छेलाई चाहिँ होइन कसैले भन्यो। अब त्यो चाहिँ फेरि उसको बुवाले प्रत्यक्ष नै देख्नुभयो के, त्यही बुवा हुनुहुन्थ्यो होइन। त्यति बेला अब अलिक नराम्रो त फिल लाग्छ, तर मलाई त त्यस्तो लाग्दैन होइन, किनभने त्यो त उसको पनि कमजोरी होइन, किनभने उसले जस्तो देख्यो उसले त्यस्तै भन्ने हो होइन। हाम्रो पनि त्यहाँ चाहिँ एउटा मिस्टेक भयो हामीले, किनभने त्यहाँ चाहिँ अब उसलाई चाहिँ के चाहिँ हामीले अब स्पेसल केही भनेर हामीले लगाइदिनु पर्थ्यो होइन, त्यो लगाएको थिएन उसले, अब अरू नर्मल त्यो बारिस्टा जस्तै थियो कि ऊ पनि। अनि त्यो चाहिँ अब हामीलाई पनि भएको दुःख, उसलाई मात्र होइन हामीलाई पनि त्यो एउटा भएको दुःख, त्यो चाहिँ एउटा घटनै मान्नुपर्छ हामीले पनि होइन।
हो हो हो।
त्यसपछि चाहिँ अनि हामीले लाग्यो कि होइन उसलाई कसरी त्यहाँ सेटल गराउने भनेर हामी दुईजनै त्यहाँ लागिरहेको छौँ अहिलेसम्म। त्यो त सुरुकै उसमा हो।
यो चाहिँ अब के गरेर उहाँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो होइन। मलाई चाहिँ अब कस्टमरसँग डिल गर्न पनि यो फेरि उहाँको मात्रै होइन, उहाँ जस्ता अरू पनि जसले चाहिँ व्यवसाय गर्न चाहिरहेका छन् उहाँहरूको नै समस्या हो होइन।
हजुर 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 हजुर
अब यस्ता कुरामा चाहिँ हजुरहरूले निकाल्नु भएको बाटो के छ होइन, के चाहिँ गरियो भनेदेखि चाहिँ सहजता दिन सकिएला भन्ने जस्तो चाहिँ महसुस हुन्छ तपाईँलाई पनि र निकेशजीलाई पनि?
हजुर हजुर हजुर।
उसलाई सोध्नु पर्ने उसैले
कृपया उहाँको पनि कुनै भनाइ छ भनेदेखि।
अब जस्तै तिमी सुन्दैन होइन, मान्छेले बोलाउँदा तिमीलाई समस्या भयो, सजिलो गर्नलाई के आवश्यक छ? उसले के भन्छ भने अब म नसुन्ने भए मैले साइन ल्याङ्ग्वेजबाट मात्रै बोल्छु। अब मसँग जसले जति मान्छेले काम गरिरहेछ होइन, उनीहरूले पनि साइन ल्याङ्ग्वेज जान्यो भने चाहिँ होइन सजिलो हुन्छ। अब यो साइन ल्याङ्ग्वेज चाहिँ सबैलाई साइन ल्याङ्ग्वेजको नलेज चाहिँ बेसिक नलेज भइदियो भने चाहिँ अब मलाई कुरा गर्न सजिलो हुन्थ्यो, मैले काम गर्न सजिलो हुन्थ्यो भन्छ उसले।
बेसिक नलेज चाहिँ एकदमै। अनि हजुरहरूलाई चाहिँ के लाग्छ, के चाहिँ के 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 गरिदिनु पर्ने जस्तो लाग्छ? अथवा चाहिँ अब यसरी काम गरिराख्दाखेरि बुवा त्यहीँ हुनुहुन्थ्यो र कसैले त्यसो भनिरहँदाखेरि उहाँलाई भन्दा पनि सबैभन्दा बढी चोट त बाबुआमालाई नै पर्छ होइन?
बुवालाई। हजुर हजुर।
यसलाई चाहिँ कसरी चाहिँ डिल गर्नुहुन्थ्यो? यस्ता त अनेक इन्सिडेन्ट घट्यो होला नि तपाईँहरूकै लाइफमा पनि, तपाईँहरूकै जिन्दगीमा आजसम्म यसरी चाहिँ निकेश भाइ यसरी अगाडि आइरहँदाखेरि होइन, कस्तो कस्तो किसिमको चाहिँ परिस्थितिबाट चाहिँ गुज्रिनु पर्थ्यो?
अनि हजुर हजुर। यस्तो छ अब यो त अब गाह्रो त कति भयो भयो होइन, अब त्यो खासै अब अहिले चाहिँ त्यस्तो गाह्रो लाग्दैन, किनभने सुरुमा जति बेला हाम्रो छोरा चाहिँ छोराले कान सुन्दैन भनेर थाहा पाए त्यति बेला चाहिँ हामी बुढाबुढी मात्रै अर्को देशमा थियौँ। कोरिया गएपछि थाहा पाएको हामीले पनि, नेपालमा हुँदा थाहा थिएन। अब त्यति बेला त यति धेरै त्यो दुःख लाग्यो कि अब जम्मा ऊ 18 महिनाको थियो, उसको मुटुको अपरेसन गर्न कोरिया लिएर गएको थियो। अनि त्यहाँ गइसकेपछि उसको मुटुको अपरेसन गर्ने बेलामा चाहिँ उसले कान नसुन्ने रहेछ भनेर त्यो टेस्ट गर्दाखेरि थाहा पायो।
ए, यहाँ थाहा थिएन, यहाँ थाहा थिएन।
यहाँ थाहा थिएन हामीलाई, थाहा थिएन। अनि त्यति बेला चाहिँ हामी बुढाबुढीले कस्तो समेत उ गऱ्यो भने अब मुटुको प्वाल चाहिँ अब अपरेसन गऱ्यो भने बच्चा चाहिँ बाँच्छ भनेर भनेको थियो। तर अब त्यसरी कसरी भन्यो भने त्यो डक्टरले त्यहाँ त्यही भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब ऊ चाहिँ उसले चाहिँ कान सुन्दैन होइन, अब यो चाहिँ अब कहीँ पनि यसको उपचारै छैन, जम्मा अस्ट्रेलियामा एउटा देशमा हुन्छ होइन। त्यति बेला चाहिँ आजभन्दा अब 25 वर्ष अगाडि 35 लाख रुपियाँ लाग्छ नेपाली होइन, अस्ट्रेलियामा मात्रै त्यो चाहिँ उपचार हुन्छ भनेर जति बेला हामीले सुन्यौँ त्यति बेला हामी चाहिँ यति त्यो हर्ट भयौँ कि होइन, त्यसको सीमै छैन।
अस्ट्रेलिया गएर
21 तला माथि बसेको थियो हामी हस्पिटलको। अनि हामी बुढाबुढी चाहिँ के सल्लाह गरेको भने त्यस्तो पनि आयो कि हामीलाई त्यस्तो सिचुएसन पनि आयो। अब यस्तो लाटो छोरा लिएर, किनभने त्यति बेला हामीलाई पनि जनचेतनै, हामीलाई पनि त्यो हामी अवेरनेस नै थिएनौँ कि त्यसमा, अब बहिरा मान्छे हुन्छ यस्तो भन्ने नै थिएन। अनि 21 तला माथिबाट अब के भने अब यहीँबाट हाम फालेर मरौँ होइन, नेपाल नजाउँ होइन, यस्तो लाटो बहिरो छोरा लिएर पनि अब पापले भन्छ के भन्छ होइन, यो यसको यस्तो पाप गरेको रहेछ भन्छ, यहीँबाट हाम फालेर मरौँ भन्ने त्यस्तो समेत आयो कि। अनि पछि कुरा गर्दै गएँ, हेट त्यस्तो गर्नु हुँदैन, किनभने उसलाई चाहिँ 2 वर्षको डेट दिएको थियो, 2 वर्षभित्र चाहिँ उसको मुटुको अपरेसन गरेन भने ऊ बाँच्दैन भनेको थियो। तर अब नबाँच्ने मान्छे यसरी बाँचिसक्यो होइन, केही न केही त लेखिदिएको होला नि भगवान्ले, उसलाई जन्माएपछि मर्नु हुँदैन के यस्तो हुँदैन भनेर नेपाल आयौँ। नेपाल आइसकेपछि चाहिँ त्यसपछि त्यो घटनाले चाहिँ हामीलाई यस्तो भयो कि त्यो जति बेला नि म सम्झिन्छु कि म त त्यो 21 तला माथिबाट हाम फालेर मरौँ भनेको त्यो घटना जति बेला सम्झिन्छु, अनि सम्झेर म त्यही उसले गर्दा म चाहिँ स्ट्रङ हुन्छु कि होइन, ए मेरो छोरा मात्रै होइन, यस्तो अरू पनि छ नि त, मेरो छोराको लागि पनि ल मरौँला, अब मऱ्यो भने त सक्यो नि त, अरूको लागि त कसले गरिदिने त होइन, हामी जस्तो मान्छे त यस्तो छ भनेर हामीले नेपाल आएपछि धेरै बहिराहरूको लागि हामीले काम गऱ्यौँ, स्कुल पनि खोल्यौँ होइन। कति बहिराहरूलाई अब जो चाहिँ अब कलेज पढ्न पाउँछ अथवा साइन ल्याङ्ग्वेजबाट पढ्न पाउँछ भनेर थाहा नभएको दोलखाको मान्छेहरूलाई, बहिरा मान्छेहरूलाई ल्याएर पढायौँ होइन, टिचर पनि बनायौँ। अहिले उनीहरू विदेश गएका छन्, विदेश छन्, त्यहीँ पनि स्कुल खोल्यौँ, धेरै बच्चाहरू पढेका छन्। अब त्यही दोलखाकै त्यही स्रोत कक्षै पढेर उनीहरूसँगै पढेको बच्चाहरू 7 जना त कम्प्युटर इन्जिनियरै भइसक्यो दोलखाकै हजुर।
भइसकेको छ।
अनि त्यो गर्दाखेरि चाहिँ त्यो देख्दाखेरि चाहिँ एकदमै अब प्राउड फिल हुन्छ, त्यति बेलै मरेको भए होइन लेखे हजुर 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 हजुर
त्यही त, केही न केही लेख्या हुँदो रहेछ होइन ईश्वरले भन्ने किसिमका कुराहरू हुन्छ। थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ आजको भोइस अफ एन्टरप्रेनरमा। हामीसँग निकेश मानन्धर र हामीलाई सहजकर्ता बनेर हामीलाई सहयोग गरिदिनु भएको छ सरुणा श्रेष्ठले। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिलेको मानसिकता के छ भने होइन, नेपालमा केही पनि हुँदैन, विदेश जानुपर्छ भन्ने। अझ झन् डिफ्रेन्टली एबलहरूलाई त नेपालमा खासै केही पनि हुँदैन, बरु बाहिर गयो भनेदेखि चाहिँ अझै केही चाहिँ हुन्छ है, केही गर्न सकिन्छ भन्ने मानसिकता छ होइन।
हजुर हजुर।
त्यो मानसिकताको बिचमा हाम्रो निकेशजीलाई चाहिँ बाहिर जाने सुर आयो कि आएन? कृपया।
भयो, विदेश जाने विचार छ कि आयो कि आएन? उसलाई अब अहिले पसल खोल्नुभन्दा अगाडि चाहिँ जति बेला उसले तालिम लिँदै थियो त्यो बेलामा चाहिँ खासै नेपालमा अब स्थिति राम्रो हुँदैन जस्तो लागेर उसलाई पनि बाहिर जाने विचार चाहिँ आएको थियो। अब बाहिर जान्छु नै भनेर यो तालिम पनि राम्रोसँग मैले सिकेँ। खास उसले चाहिँ कम्प्युटर सिक्दा सिक्दै काठमाडौँ आएर थप कोर्स ग्राफिक डिजाइन पनि उसले सिक्दा सिक्दै होइन, ग्राफिक डिजाइन सकिने बित्तिकै अनि उसलाई कफी सिक्न लाग्यो। होइन म बाहिरै जान्छु भन्ने विचार आएको थियो, तर अब अहिले जुन यो पसल खोल्ने भन्ने जुन कुरा आयो त्यसपछि चाहिँ होइन म यहीँ केही गर्छु, भित्रैदेखि नै होइन मैले यहीँ बसेर केही गर्नुपर्छ भन्ने आएको हो भनेर भन्छ उसले।
भन्नाले अब चाहिँ लगभग नेपालमै बसेर केही गर्छु भन्ने चाहिँ उहाँले
हजुर, बसेर गर्छु भन्ने भित्र। पहिला चाहिँ विदेशै जान्छु भन्ने नै लागेको थियो, अहिले चाहिँ भित्रैदेखि नै म नेपालमै बसेर काम गर्छु भन्ने मेरो विचार छ भन्छ।
एकदमै यो निकेशजीले अब भनिन्छ नि होइन, कल्पना गर्नुपर्छ, सपना देख्नुपर्छ होइन। सपना देख्नलाई चाहिँ समस्याले छेक्छ कि छेक्दैन रहेछ?
अलिअलि समस्या पर्दाखेरि अलिअलि अप्ठ्यारो चाहिँ हुन्छ, तर खासै सपनाले के अरे सपनालाई चाहिँ समस्याले त्यति धेरै छेक्दैन भन्छ।
छेक्दैन। के गर्ने इच्छा छ अझै भविष्यमा चाहिँ?
अरू के गर्ने इच्छा छ भविष्यमा? अब अहिलेको लागि अरू खासै त्यो छैन। पहिला चाहिँ कम्प्युटरमै केही गर्छु भन्ने थियो, अब अहिले कफी सप खोलिसकेपछि चाहिँ अरू छैन, म यसैलाई चाहिँ राम्रो बनाउँछु, यसमै म राम्रो गर्छु भन्ने मात्रै छ मलाई भन्छ।
अनि अहिले स्टाफहरू पनि राख्नुभएको छ कि के छ?
छ
छ। कतिजना हुनुहुन्छ?
4जना।
4जना।
हजुर
अनि अब उहाँ त ओनरको रूपमा हुनुहुन्छ होइन, एउटा ओनरलाई चाहिँ स्टाफहरूसँग डिल गर्नको लागि होइन, स्टाफहरूलाई काममा लगाउनको लागि कतिको चाहिँ सहज हुँदो रहेछ अथवा चाहिँ निकै नै सहजता छ काममा लगाउनको लागि, त्यस्तै गरेर उहाँहरूसँग चाहिँ डिल गर्नको लागि होइन, उहाँहरूको कि कस्तो किसिमको चाहिँ अनुभव हुँदो रहेछ उहाँलाई चाहिँ निकेशजीलाई?
हजुर हजुर। अहिले काम गर्न आउने साथी छन् 4जनासँग अब गर्नु अप्ठ्यारो छ कि छैन? अप्ठ्यारो छैन, म पनि उनीहरू जस्तै नै गरेर उनीहरूसँगै सोचेरै म काम गर्छु। मलाई अप्ठ्यारो छैन, उनीहरूले पनि सहयोग गर्छ, उनीहरूलाई पनि मैले अलिअलि यो साङ्केतिक भाषा चाहिँ मैले सिकाउँदैछु, मेरो भाषा बुझ्ने भइसक्यो उनीहरू पनि। अनि त्यो भएर मलाई त्यति धेरै चाहिँ समस्या छैन। नबुझेको कुरा म लेखेर होइन, म लेखेर सोध्छु, उनीहरूले पनि लेखेरै भन्छन्, त्यति धेरै छैन, साथी जस्तै छ भन्छ।
यस्तो पनि हुँदो, यो चाहिँ साथी जसरी काम गराउन सक्यो भनेदेखि चाहिँ त्यो अझै वर्क, त्यो प्रोडक्टिभिटी भनिन्छ नि, त्यो चाहिँ राम्रो हुँदो रहेछ।
हजुर हजुर हजुर
अलिकति उहाँको चाहिँ अलिकति फेरि विगत मलाई थोरै कोट्याउन मन लाग्यो होइन, उहाँले चाहिँ लगभग 1.5 महिना जति काठमाडौँकै क्याफेमा काम गर्नुभयो है, त्यसपछि चाहिँ पोखरा गएर पनि केही समय चाहिँ उहाँले त्यहाँ पनि अनुभव हासिल गर्नुभयो होइन।
हजुर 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 हजुर
अब त्यहाँ त तपाईँको श्रवण शक्ति कम मात्रै नभएर हाम्रो भाषामा सामान्य मानिसहरू पनि ले काम गर्ने, उनीहरूले नै चलाएका रेस्टुरेन्टहरू पनि हुन्थे होइन।
हजुर हजुर हजुर
कतिको गाह्रो हुन्थ्यो उहाँहरूसँग चाहिँ डिल गर्नको लागि, उहाँहरूसँग काम गर्नको लागि? र त्यस्तै गरी अघि एउटा अनुभव त तपाईँले पनि सुनाइहाल्नुभयो काठमाडौँकै होइन, तर त्यति बेला भनेको त उहाँ त एउटा सिकारुको रूपमा, कामदारको रूपमा त्यहाँ हुनुहुन्थ्यो नि त, एउटा इम्प्लोइको रूपमा हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
यस्तो बेलामा चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ यो समाजले हेर्ने नजरिया, त्यस्तै गरेर चाहिँ समाजको बुझाइ लगायतका कुराले?
काम गर्ने ठाउँमा चाहिँ सुन्ने मान्छे र बहिरा मान्छेलाई गर्ने व्यवहार चाहिँ अलिकति फरक हुँदो रहेछ। ओनरले चाहिँ यो चाहिँ बहिरा हो, यो चाहिँ अब अलिक कम क्षमता, सुन्ने मान्छेभन्दा अलिक कम क्षमता भएको मान्छे हो, अब यसलाई चाहिँ जे गरे पनि हुन्छ होइन, जस्तो काम पनि यसले गर्न सक्छ, यसलाई लाउनुपर्छ भने जस्तो अलिकति हुँदो रहेछ। अनि त्यस्तो गर्दो रहेछ। जस्तै काम लाउँदाखेरि पनि अलिकति हेलाको दृष्टिले चाहिँ उसले काम लाउने रहेछ। अनि त्यो चाहिँ खासै मलाई मन परेन भन्छ उसले।
भन्नाले सामान्य मान्छेलाई गर्ने व्यवहार, हाम्रो भाषामा सामान्य मान्छेलाई गर्ने व्यवहार र त्यस्तै गरी चाहिँ डिफ्रेन्टली एबललाई गर्ने व्यवहारमा चाहिँ तात्विक फरक चाहिँ आफैले महसुस गरी है।
हजुर हजुर सामान्य हजुर व्यवहार चाहिँ हजुर आफूले, हजुर आफूले
अघि हामीले अलिकति अफेयर पनि कुराकानी गरिरहेका थियौँ होइन। अब यो नाम उहाँकै नाममा चाहिँ दर्ता भएको यो आरएबी कफी क्याफे रह्यो होइन।
हजुर हजुर हजुर।
उहाँहरू जस्तै मानिसको लागि यसरी चाहिँ क्याफेहरू अथवा चाहिँ अरू केही सञ्चालन गरिरहँदाखेरि चाहिँ राज्य पक्षबाट चाहिँ त्यस्ता केही सहुलियतहरू हुन्छ कि अथवा चाहिँ जसरी सामान्य ढङ्गबाट अरूलाई गरिन्छ त्यस्तै किसिमको चाहिँ
त्यस्तो अहिलेसम्म हामीलाई अनुभव छैन राज्यबाट त्यस्तो सहुलियतहरू त्यस्तो पाएको होइन। यसरी गर्दाखेरि त्यस्तो मलाई अहिलेसम्म थाहा छैन।
त्यसको लागि भन्दा पनि भनिएन र जे चाहिँ
हजुर भन्दा पनि भनिएन, खासै कोसिस पनि गरिएन। यो दोबाटो ट्रेड प्रणाली भन्ने एउटा उसकै नाममा दर्ता गरिदिएका छौँ हामीले।
यो चाहिँ फेरि कस्तो पनि हुँदो रहेछ भने म्याम होइन, अब केही सक्षम तपाईँहरू अब बुवा आमा दुवैजनाको सहयोगमा चाहिँ आज उहाँ यहाँसम्म पुग्नु भएको अवस्था रहेको छ।
हजुर हजुर हजुर
तर हाम्रै समाजमा अघि तपाईँले पनि भन्नुभयो भने कति त अब कतिलाई तपाईँहरू आफैले पनि पढाउनु भयो होइन, भन्दाखेरि सबैजनाको एउटै किसिमको क्षमता चाहिँ नहुने रहेछ क्या।
हजुर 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 छैन छैन हजुर छैन
त्यस्तोमा चाहिँ राज्यको तर्फबाट पनि उत्तिकै महत्त्व चाहिँ दिनुपर्ने हुँदो रहेछ होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ एकदमै ग्यापिङ चाहिँ पाउनुभएको अवस्था छ है।
छ त्यो चाहिँ एकदमै एकदमै।
अब जस्तै त्यो टेक्निकल्ली पनि त दोलखाकै तपाईँले उदाहरण दिनुभयो, लगभग 7-8 जना त कम्प्युटर इन्जिनियर बनिसकेको अवस्था रहेको छ होइन।
हजुर कम्प्युटर इन्जिनियर भइसकेको छ। हजुर हजुर
अब उहाँहरूले चाहिँ कसरी जीवनयापन गरिरहनु भएको छ, के गरिरहनु भएको छ होइन। अघि हाम्रो निकेशजीले पनि भन्नुभयो फिजिकल्ली एबल र त्यस्तै गरी चाहिँ डिफ्रेन्टली एबललाई गर्ने व्यवहारै फरक छ भन्दाखेरि चाहिँ होइन, अब त्यो त्यसमा चाहिँ थोरै अलिकति विश्लेषण गरिदिउ न म्याम, कस्तो छ अवस्था चाहिँ भनेर
फरक छ। हजुर अवस्था चाहिँ कस्तो छ भने पहिलो कुरा त अब यो चाहिँ एउटा छुट्टै नै एउटा ऊ जस्तो के भन्छ पार्टै छुट्टै जस्तो होइन। हामीसँग चाहिँ उनीहरूलाई घुलमिल गर्न पनि भाषाको कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ घुलमिल गर्नै पहिलो कुरा समस्या छ होइन। अब किनभने जस्तै म पो उसले बोलेको म बुझ्छु, मैले पनि उसलाई अब मैले के भन्न खोजेको मैले उसलाई बुझाउन सक्छु।
बुझाउन सकिन्छ।
अब तर अब यहाँभन्दा अलिकति हजुरसँगै भनौँ न होइन, उसले कुरा गर्दाखेरि त होइन उसले सक्दैन नि त, किनभने उसको भाषा हजुरले बुझ्नुहुन्न, हजुरको भाषा उसले बुझ्दैन होइन, सुन्दैन अनि बुझ्दैन।
एकदमै
अनि त्यो भएपछि एउटा पार्ट नै छुट्टै छ क्या। अब यस्तो को यस्तो यस्तो यस सोसाइटीको लागि चाहिँ बोलिदिने चाहिँ अथवा एउटा आवाज उठाउने चाहिँ एउटा अलिक बलियो ऊ चाहिन्छ होइन। छन त छ उहाँहरूको चाहिँ जस्तै बहिरा महासङ्घ भनेर छ होइन, बहिरा महासङ्घ भनेर छ, तर बहिरा महासङ्घमा पनि कस्तो छ भने अब त्यहाँभित्र पनि अब यो अहिले पोलिटिक्सदेखि लिएर होइन हरेक कुराले त्यहाँ इफेक्ट गरेको छ होइन।
छन् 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 हरेक चिजहरू छन्। हो हो हो
अनि कस्तो भने त्यहाँ चाहिँ अब विशेष गरेर अब त्यहाँ चाहिँ अलिकति बहिरा बहिरा बिच पनि होइन अब छ नि त, अब सुस्त श्रवण र अनि टोटल्ली डेफ र होइन यो हाफ डेफ भन्ने छ क्या, यिनीहरूको चाहिँ अब भित्र त्यहाँभित्रै लडाइँ छ होइन। अनि बोल्दाखेरि पनि कस्तो छ भने अब सहारा चाहियो नि त, उसको आवाज बोल्दिनँ त उसले के भन्न खोजिरहेछ अथवा उसले के मागिराखेको छ होइन, उसको माग चाहिँ मैले हजुरसँग गर्नु पऱ्यो भने त उसको त मैले भनिदिनु पऱ्यो नि होइन, मैले हजुरसँग गरिदिनु पऱ्यो नि होइन, यसले मेरो चाहिँ यो माग छ अथवा मेरो यो डिमान्ड छ भनेर गर्दाखेरि त्यहाँ चाहिँ त्यो जस्तै ऊबाट मसँग आउँदाखेरि नै कतिपय कुराहरू चाहिँ 100बाट होइन ग्याप भएर 90तिर आउने के, 90तिर आउने।
90तिर आइसके आउँछ।
अनि दिने मान्छेले दिँदाखेरि चाहिँ कस्तो भने 50तिर के, किन नभएको के, उसले मागेको त 100 हो नि त होइन, तर अब भन्ने मान्छेले 90 मागिदियो होइन, अनि पाउँदाखेरि चाहिँ अब 50तिर।
भन्नाले पूर्ण रूपमा चाहिँ नपाउने नहुने किसिमका कुराहरू। हो। अब अघि पनि हामीले कुरा यो टेक्निकल्ली रूपमा चाहिँ अब टेक्निकल सब्जेक्टहरू पढेर उहाँहरू एउटा सब्जेक्ट एउटा विषयमा चाहिँ आफ्नो दखल राखिरहेको अवस्था छ होइन। तर हाम्रो नेपालमा चाहिँ परिपाटी के छ भन्दाखेरि चाहिँ उनीहरूलाई सामान्य ढङ्गबाटै काम लगाउने होइन। अघि उहाँले पनि केही कुराहरू चाहिँ सेयर गर्नुभयो होइन, यिनीहरूलाई त जे गरे पनि हुन्छ भन्ने किसिमका चाहिँ मानसिकता होइन।
हजुर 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 हजुर।
यो चाहिँ कस्तो छ, यो यतातिर चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यस्तो छ, अब सरकारीमा खासै पहुँच पुग्दैन होइन, किनभने सरकारी लेभलमा जुन कम्पिटिसन छ हजुर भाँडै माझ्ने भए पनि अब अलिकति जस्तै अब अलिकति बाटो अलिकति पहुँच हुने जसको होइन अब प्यारेन्ट्सको अथवा कसैको होइन अलिकति पहुँच छ भने कोही कोही अलिकति सरकारी उसमा पनि पुगेका छन्, घुसेका छन् मलाई थाहा भएअनुसार होइन।
भाँडै माझ्ने हो होइन, रेस्टुरेन्टमा भाँडै माझ्ने हो, जतिसुकै आफ्नो सब्जेक्टमा चाहिँ दक्ष किन नहोस्।
तर अधिकांश धेरै चाहिँ प्राइभेट जब नै गर्ने हो होइन, प्राइभेट जब नै गर्ने हो। उनीहरू सहेर खपेर होइन अब कस्तोसम्म गर्छ भने जस्तै उसलाई चाहिँ 24 घन्टा पनि त्यो काम लगाएको पनि मैले देखाएको छु कि। जस्तै प्राइभेट रेस्टुरेन्टहरूमा जो काम गर्छ बहिराहरू काम गर्नुहुन्छ होइन, अब सुन्ने मान्छेहरूले काम गर्दाखेरि त्यहाँ सिफ्ट हुन्छ होइन, अनि कति घन्टा काम गर्ने भन्ने हुन्छ। अनि बहिरा मान्छेहरूलाई गर्दाखेरि चाहिँ कस्तो भने बिहानदेखि रातिसम्म पनि त्यहीँ बसाएर पनि होइन काम पनि लाउनु भएको छ क्या। अनि स्यालेरीको कुरा गर्ने हो भने अब उसले त डबल स्यालेरी पाउनु पऱ्यो नि, उसले 24 घन्टा त्यहीँ बस्ने भनेको त 24 घन्टा काम गर्ने हो नि त। अब त्यो चाहिँ छैन, त्यो छैन। अब शोषण चाहिँ छ, श्रम शोषण चाहिँ अब छ बहिराहरूलाई। अब
अब डिफ्रेन्टली एबल निकेशजी आफैले चाहिँ डिफ्रेन्टली एबलहरूलाई चाहिँ जबमा राख्दै हुनुहुन्छ कि अथवा के गर्दै हुनुहुन्छ? उहाँले चाहिँ यो आरएबिक कफीलाई लिएर, कफी क्याफेलाई लिएर चाहिँ फर्दर प्लानहरू केही बताउन सकिन्छ?
तिमीले आफू छैन अपाङ्ग मान्छे अरू छन्, फरक क्षमता भएको मान्छेलाई पनि राख्छौ कि राख्दैनौ, त्यहाँ काम दिने कि नदिने?
डिटेल प्लान चाहिएन।
अब त्यहाँ खासै अहिले चाहिँ मैले राखेको छुइनँ, म मात्रै गर्छु त्यहाँनिर। र अब पछि त्यस्तो तालिम राम्रोसँग तालिम कफीको विषयमा चाहिँ राम्रो तालिम लिएको होइन, कफी बनाउन चाहिँ एकदम पर्फेक्ट मान्छे आयो भने बहिरा प्लस अरू पनि अपाङ्गता भएको मान्छेलाई चाहिँ म राख्छु भन्छ।
अब राज्य पक्षबाट चाहिँ के गरिदियो भनेदेखि चाहिँ अझै सहज हुन्छ निकेशजी जस्ता चाहिँ डिफ्रेन्टली एबल मान्छेहरूलाई चाहिँ होइन केही गर्छु भनेर आँट भरोसा साथको लागि चाहिँ राज्य पक्षले चाहिँ के गरिदियो भनेदेखि चाहिँ सहजता आउँछ।
जस्तै मान्छेलाई सरकारी पक्षबाट के गरियो भने चाहिँ सजिलो हुन्छ। हामी जस्तो काम गर्ने मान्छेलाई राज्य पक्षले चाहिँ अब दोभाषीहरू चाहिँ धेरै उत्पादन गरेर दोभाषीहरूको व्यवस्था भयो अथवा गरिदियो भने चाहिँ अब सजिलो हुन्थ्यो होला भन्छ। किनभने अब जस्तै ग्राहक आयो, ग्राहक आइसकेपछि ग्राहकले भनेको कुरा पनि मैले बुझ्दिनँ र सरकारी अफिसमै गयो भने पनि जस्तै काम मैले कामै गरेँ भने पनि त्यहाँनिर चाहिँ त्यो सेवाग्राही आउँदाखेरि चाहिँ अब उसले भनेको कुरा चाहिँ अब हामी जस्तो कान नसुन्ने मान्छेले हामीले बुझ्दैनौँ, सुन्दैनौँ होइन। त्यस्तो अवस्थामा चाहिँ त्यहाँनिर चाहिँ अनिवार्य दोभाषीको चाहिँ व्यवस्था गरिदियो भने सजिलो हुन्थ्यो भनेर भन्छ उसले।
दोभाषे र त्यस्तै गरी चाहिँ केही कुराहरू भनेको चाहिँ स्कुल लेभलबाटै पनि अघि तपाईँले भने जस्तै बेसिक कुराहरू चाहिँ सहजताको लागि साइन ल्याङ्ग्वेज चाहिँ।
बाटो हजुर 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 हजुर। साइन ल्याङ्ग्वेज चाहिँ सबैले अनिवार्य सिक्यो अथवा जान्यो भने सामान्य साङ्केतिक भाषा जान्यो भने पनि सजिलो भयो। त्यहाँ चाहिँ सबै पढ्नदेखि लिएर हरेक काम गर्न चाहिँ उनीहरूलाई सजिलो हुन्छ भन्छ उसले।
हाम्रो समाजमा परिवर्तन चाहिँ आएको छैन है, हामी जतिसुकै परिवर्तनको कुराहरू गरे पनि।
पहिलाभन्दा त जति बेला निकेश चाहिँ कान सुन्दैन भनेर हामीले थाहा पाएको बेला थियो होइन, त्यो बेलाभन्दा अहिले त धेरै नै परिवर्तन मान्छु म। त्यो बेलामा चाहिँ कस्तो थियो भने अब मलाई आफैलाई थाहा छैन कि होइन, मेरो छोरा चाहिँ डेफ भइरहँदाखेरि अब मलाई त्यति बेला के भने कहाँ जाने के गर्ने होइन, मलाई आफैलाई थाहा थिएन कि अब कहाँ लगेर पढाउने होइन, अब त्यस्तो कुरा मलाई आफैलाई थाहा थिएन। जब पछि आफूलाई परेपछि धेरै मैले पनि धेरै दुःख गर्नु पऱ्यो उसलाई यतिसम्म ल्याउनको लागि, स्कुल खोज्नुदेखि लिएर होइन। अब मैले त मेरो सबै व्यवसाय पेसा व्यवसाय सबै छोडेर आएर काठमाडौँ आएर मैले उसलाई पढाउन सुरु गरेँ हो होइन। अब त्यति बेला त धेरै नै गाह्रो थियो, तर अब अहिले चाहिँ अब ठाउँ ठाउँमा जिल्लाहरूमा पनि अब स्रोत कक्षा होइन, सामान्य 4-5 कक्षासम्म चाहिँ पढ्न पाउने स्कुलहरू धेरै ठाउँमा खुलेको भएर पहिला जति चाहिँ गाह्रो चाहिँ छैन, तर पनि गाह्रै छ भनौँ न, अब सजिलो चाहिँ छैन। अब कतिपयले चाहिँ कस्तो गर्नुहुन्छ भने आमा बुवाहरूले अब पढाउनु पर्छ अथवा उनीहरूले पढ्न सक्छ भन्ने कुरा नै थाहा छैन क्या। अब हामीले पनि त्यहाँ बच्चाहरू ल्याउँदाखेरि अनि तपाईँको छोरा यस्तो रहेछ, छोरी यस्तो रहेछ होइन, उसलाई पढाउन स्कुल ल्याउनुहोस्, उसले पढ्न सक्छ भनेर भन्दा कसरी पढ्न सक्छ कान नसुन्ने मान्छेले, हामीलाई त्यसरी क्वेसन गर्नुहुन्छ कि। अनि पछि जब स्कुल ल्यायो होइन, स्कुल ल्याएर सामान्य अब उसले पढ्न जानेर घर जाँदाखेरि चाहिँ अनि बाउआमा खुसी हुन्छन् के।
अब अलिकति अनुभव उहाँको चाहिँ सँगाल्ने कोसिस हामीले गरिरहेका छौँ होइन। अरू पनि थुप्रै यस्ता चाहिँ डेफ होइन, बहिरा डिफ्रेन्टली एबलसँग चाहिँ उहाँले तालिम पनि प्राप्त गर्नुभयो।
हजुर, एबल, हजुर
लगभग अघि हामीले अफेयर कुरा गरे अनुसार चाहिँ तपाईँको स्कुल लेभलदेखि नै उहाँ चाहिँ त्यही अनुसार त्यस्तै किसिमको एउटा चाहिँ वातावरणमा घुलमिल।
हजुर
कस्तो किसिमको चाहिँ मानसिकता छ हाम्रो चाहिँ युवाहरूको? किनभनेदेखि हामीहरूको समाज अझ भन्ने हो भनेदेखि त यो डिफ्रेन्टली एबल मान्छेहरूले त केही गर्नै सक्दैन भन्ने किसिमको चाहिँ एउटा विचार छैन।
हजुर।
त्यो नै सत्यता हो, त्यो नै चाहिँ त्यहाँभित्रका चाहिँ जति पनि डिफ्रेन्टली एबल साथीहरू जो हुनुहुन्छ उहाँहरूको पनि मानसिकता त्यही हो कि अथवा चाहिँ उहाँहरूले यो समाजमा साँच्चै नै केही गर्नुपर्छ भन्ने चाहिँ मानसिकता राखिरहेका हुन्छन् भित्र? उहाँको साथीहरूको अनुभव के छ, उहाँको आफ्नै अनुभव के बस्यो, त्यसमा अलिकति थोरै सहजता प्रदान गरिदिनु हुनको लागि।
अब समाजको चाहिँ त्यो के पनि गर्न सक्दैन यो अपाङ्गता भएको मान्छेहरूले होइन, के पनि गर्न सक्दैन भन्ने नै अझैसम्म पनि अब केही मात्रामा छ। अब र अब केही हामी जस्तै यो फरक क्षमता भएको मान्छेहरूमा पनि त्यो भावना चाहिँ केही गर्न सक्दैनौँ हामी भन्ने चाहिँ छ। मेरो साथीहरूको पनि त्यस्तो भएको चाहिँ मैले पाएको छु। तर अवसर आयो भने होइन गर्न चाहिँ सकिन्छ, सक्छौँ हामी भनेर भन्छ।
त्यो त एउटा उदाहरण त उहाँ आफै पनि बनिसक्नु भएको छैन।
हजुर, आफै नै भयो। हजुर हजुर।
अन्त्यमा हामी समयको एकदमै अन्त्यतिर आइरहेका छौँ। जाँदा जाँदै यसरी चाहिँ डिफ्रेन्टली एबल जसले चाहिँ आज हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ निकेश?
जस्तै फरक क्षमता भएको मान्छेहरूलाई तिम्रो के भन्ने इच्छा छ? उसले के भन्छ भने जस्तै हामी फरक क्षमता भएको होइन, बहिरा लगायत अन्य अपाङ्गता भएको मान्छेहरूमा चाहिँ अब पहिलो कुरा चाहिँ अब के काम गर्ने हो त्यसको एकदमै राम्रो तालिमको ज्ञान, त्यो बारेमा चाहिँ तालिम लिएर त्यसको बारेमा राम्रोसँग ज्ञान हुनु पर्यो र त्यो ज्ञान भइसकेपछि त्यही सम्बन्धी केही समय चाहिँ होइन काम गर्नु पर्यो, अनुभवको लागि काम गर्नु पर्यो।
र त्यो काम गरिसकेपछि चाहिँ हामी गर्न सक्छौँ भन्ने जब हुन्छौँ त्यसपछि मात्रै व्यवसाय सुरु गर्नु पर्यो। अब आदि तालिम पनि छैन हैन, अनुभव पनि छैन। अब त्यस्तो अवस्थामा चाहिँ म काम गर्छु भनेर गयो भने त्यहाँ चाहिँ सुन्ने मान्छेहरूले चाहिँ यसले के पनि गर्न सक्दैन हैन, यो चाहिँ काम छैन भनेर त्यो हेप्छ र आफ्नो ऊ अनुसारको चाहिँ काम दिँदैन हैन। जहिले पनि उसले चाहिँ हेपेरै नै हामीलाई राख्छ हैन। अनि सामान्य एकदम तल्लो स्तरको काममा मात्रै हामीलाई लगाउँछ। अनि त्यो कारणले गर्दा तालिम चाहिँ एकदमै जरुरी छ भन्छ।
भन्छ तालिम, आफूलाई चाहिँ ज्ञान, आफूमा निखरता चाहिँ चाहियो भन्ने भयो।
हजुर, ज्ञान, हजुर, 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 हजुर।
यो डिफ्रेन्टली एबल फरक क्षमता भएकाहरू पनि नेपालमै बसेर आनन्दले राम्रोसँग जीविकोपार्जन गर्न सक्छ भन्ने लाग्छ निकेशजीलाई?
फरक क्षमता भएका मान्छेहरू नेपालमै बसेर हैन काम गरेर आफ्नो जीवन चलाउन सक्छ भन्ने तिमीलाई लाग्छ? लाग्छ? राम्रोसँग काम गर्यो भने नेपालमै बसेर सम्भव छ, विदेश गइरहनु पर्दैन, यहीँ गर्न सकिन्छ भन्छ उसले।
एकदमै। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र एकदम हामी यहाँको भविष्यको लागि चाहिँ, सुनौलो भविष्यको लागि हामी मङ्गल कामना पनि गर्दछौँ।
धन्यवाद भन्दैछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।